सर्वप्रथम मेरो नमस्कार। म यही प्रेस विज्ञप्ति मार्फत आफ्नो कुरा राख्न गइरहेको छु। प्रिय नगरवासी तथा पत्रकार मित्रज्यूहरू, म गौशाला नगरपालिकाको उपप्रमुख रेनु कुमारीमाथि फैलाइएका विभिन्न भ्रमहरूप्रति खेद प्रकट गर्दै सत्य तथ्य यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन गइरहेको छु। हाम्रो देशमा गणतन्त्र घोषणा भए पनि गौशाला नगरपालिकामा आज पनि नगर प्रमुख डाक्टर दिपेन्द्र महतोले गर्ने गरेको व्यवहारले मैले सुनेको 2007 साल अगाडिको राणा शासनकालकै जस्तो मैले अनुभव गरेको छु। म भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध नगर सञ्चालनमा पारदर्शिता, जवाबदेहिता र समावेशीमाथि निष्ठा राखी हालको नगर प्रमुखलाई नयाँ पुस्ताले नयाँ परिवर्तन गर्नुपर्छ भन्ने वचनबद्ध गराई चुनावमा सँगै गएका थियौँ र गौशाला नगरपालिकाको जनसमुदायले अति विश्वास गरी हामीलाई मतदान गरेका थिए। तर नै मनसाय हुँदाहुँदै नगर प्रमुखको गलत नियतको कारणले जनसमुदायको काम गर्न नसक्दा आफैलाई आत्मग्लानि भएको महसुस गरेको छु, जुन कुरा जनसमुदायमा जगजाहेर छ। जनताले पसिनाबाट तिरेको करको पैसाले बनेको बजेटमा नगर प्रमुखले प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक प्रलोभन तथा मानसिक यातना दिई कानुन विपरीत काम गराउन खोज्दा 3-4 महिना समेत नटिक्ने गरी नेपाल सरकारका अधिकृतहरू फिर्ता हुने गरेको सर्वविदितै छ। विगत 3 वर्षदेखि हालसम्म खर्च विवरण सार्वजनिक गरेको छैन। म नगरको दोस्रो जनप्रतिनिधि समेतलाई उक्त कागजात उपलब्ध नगराउन प्रमुख प्रशासकीय ज्यूहरूलाई हाजिरी हुने बित्तिकै निर्देशन हुन्छ। यतिसम्म कि यसै आर्थिक वर्षमा हिउँदे अधिवेशन पछिको योजना किताब समेत लुकाएको छ। पटक पटक पत्राचार गर्दा पनि उपलब्ध नगराउनुबाटै नियत प्रश्न हुन्छ कि जुन जनताले पाउने नैसर्गिक अधिकार हो। यसै क्रममा ज्येष्ठ महिनाबाटै नगरको योजनाको उपभोक्ता समिति गठनमा आर्थिक चलखेल गरी रहेको सूचना र असाढ 1 गते उपभोक्ता समितिको आधा अधुरो काम गरिसके पनि कार्यदेश र सम्झौता माग्दा आर्थिक लेनदेन विषयको गुनासो पश्चात मैले ज्येष्ठ 2 गते दिउँसो करिब 4:45 बजे दर्ता चलानी किताब हेर्न पुगेको थिएँ। त्यसमा दर्ता नम्बर खाली राखी शीर्षक खाली राखेको र अनियमितता पुष्टि हुने आधार भएको आशंकामा नियन्त्रणमा लिई खाली ठाउँ काटी भोलि प्रमुख प्रशासकीयसँग जानकारी लिने भनी दर्ता चलानी किताब समेत बोकी लगेको र कार्यपालिकाको बैठक समेत राखेको हुँदा त्यही विषय प्रवेश गराउने भनेर जाँदा नगर प्रमुखको निर्देशनमा नगर प्रहरीलाई नगरपालिकाको मूल ढोकामै कानुन विपरीत मलाई प्रवेश रोक लगाएको हुँदा मूल गेटमै बसी प्रमुख प्रशासकीयसँग जवाफ लिन खोज्दा नगर प्रहरी मार्फत हिंसात्मक शैलीमा मलाई समेत दुर्व्यवहार गरी हटाएको तथा मेरो कार्यकक्ष अन्यत्र भएको जानकारी गराए पनि केही छिन पछाडि नगर प्रमुखको विज्ञप्ति पश्चात कार्यकक्ष जान केही महिला प्रहरी सहित तत्कालीन प्रहरी निरीक्षक समेत निगरानीमा म मूल ढोकाबाट भित्र प्रवेश गरेको थिएँ। तर अगाडि नै सुनियोजित तरिकाले केही उच्छृङ्खल प्रवृत्तिका महिलालाई प्रलोभन दिई झाडु, लठी, अन्य सामग्री लिई मेरो कार्यकक्षको लबीमा जम्मा भएको देखेपछि म पछाडि फर्केको थिएँ। उक्त व्यक्ति कसरी प्रवेश भएको र प्रहरी निरीक्षकसँगै हुँदा ती व्यक्तिलाई नियन्त्रणमा नलिँदा प्रहरी भूमिकामा आशंका भएको छ। हालसम्म दोषीहरूमाथि छानबिन र कारवाही प्रक्रिया नबढ्दा उच्छृङ्खल प्रवृत्तिका व्यक्तिहरूको मनोबल बढेको छ। यसप्रति सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस घटनाक्रम पश्चात मैले अख्तियार अनुसन्धान आयोगको कार्यालयमा सम्पर्क गरी उक्त दर्ता चलानी छानबिनको लागि उजुरीसहित सकलै प्रति बुझाएको थिएँ। त्यसपछि जिल्ला समन्वय समितिदेखि जिल्ला प्रशासन कार्यालयले समेत चासो राखी प्रमुख जिल्ला अधिकारीज्यूको विशेष पहलमा जिल्लाका सबै राजनीतिक दलको रोहबरमा मिति 2082 3/7 गते 3 बुँदे सहमति भएको थियो। उक्त सहमति पत्र पनि यसै साथ राखेको छु। सहमति अनुसार नै असार 10 गते नीति तथा कार्यक्रम बिना छलफल अगाडि बढाए पनि मैले धैर्यता अपनाएको थिएँ। तर सोही दिन उक्त कार्यक्रममै सहमति तोडेको अनुभव भएको थियो। साथै यसको विरोध वक्तव्य मार्फत गरेको थिएँ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 78ले व्यवस्था गरेको अनुसार उपप्रमुखले बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था हुँदाहुँदै म स्वयं उपस्थिति रहेको कार्यक्रममा बजेट पेश गर्नुपर्ने वक्तव्यबाट समेत वञ्चित गरेको सर्वविदितै छ। त्यस पश्चात पटक पटक कार्यालय जाँदा पनि कार्यकक्ष आजको मिति 2082 3/25 गतेसम्म कानुन र सहमति विपरीत नगर प्रमुखको आदेशमा बन्द रहेको जानकारी नगर प्रहरी प्रमुखले गराएको छ।
सहमति पालना नगर्दा मैले कानुन अनुसार जनतालाई दिनुपर्ने सेवा दिन नसकेको तथा आगामी बजेटको लागि जुन नीति तथा कार्यक्रम भएको छ सो अनुसार स्थानीय सरकार सञ्चालन ऐनको दफा 67 अनुसार उपप्रमुखको संयोजकतामा हुने बजेट तथा योजना तर्जुमा समितिको समेत बैठक राख्न नदिएको अनुभव गरेको छु। यसमा आशंका के छ भने विगत वर्ष जस्तै आगामी आर्थिक वर्षमा समेत लुकीछिपी योजना बनाउने र आर्थिक प्रलोभनमा नगरसभाबाट पास गराउने नियत देखिन्छ, जुन कानुन विपरीत हो। यदि देशमा कानुन छ र न्यायमूर्तिहरूबाट न्याय पाइन्छ भने सहमति गराउने सबै राजनीतिक दलको प्रतिनिधि, प्रमुख जिल्ला अधिकारी र सम्बन्धित सबै सरोकारवाला निकायलाई जानकारी गराउन चाहन्छु। यसै प्रकारको अडानले न्याय, समावेशिता र कानुन राज्यको मूल मर्ममाथि आघात पुर्याएको हुँदा यो केवल उपप्रमुखमाथिको अपमान होइन, यो जनताले दिएको मत र विश्वासको समेत अपमान हो। म यसै प्रेस विज्ञप्ति मार्फत सम्झौता कार्यान्वयन गर्न विलम्ब गर्ने सम्बन्धित निकायको गैर जिम्मेवारीपनको घोर भर्त्सना गर्दछु। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई सम्झौताको तत्काल कार्यान्वयन गरी विधि र प्रक्रियाको सम्मान गर्न आग्रह गर्दछु। तत्कालै यस विषयको समाधान नभए जनस्तरबाट अझ कडा आन्दोलनात्मक कार्यक्रमहरू सञ्चालन गर्न बाध्य हुनेछु र भविष्यमा हुन सक्ने सम्पूर्ण घटनाको जिम्मेवारी गैर जिम्मेवारीपन देखाउने पक्षको र सम्बन्धित निकायको हुने बेहोरा समेत अवगत गराउन चाहन्छु। अन्तमा म आदरणीय जनसमुदाय, महिला, युवा, बुद्धिजीवी, नागरिक समाज, पत्रकार लगायत राजनैतिक दलहरूलाई सत्यको पक्षमा एकबद्धता भई कानुन लोकतान्त्रिकको मूल्यको रक्षाका लागि साथ र सहयोगको निम्ति हार्दिक अपिल गर्दछु। धन्यवाद।
मैडम, एकटा बात, नीति कार्यक्रम तऽ अपने सबके भेलै 10 गते से पहिले सम्पन्न, 10 गते तक सम्पन्न करैके रहै, ओहिमे तऽ अपने सपोर्ट केलियै, नीति कार्यक्रममे सपोर्ट केलियै कि नहि केलियै?
जी, उपस्थिति में जी, हम तो उपस्थिति में
ओहिमे विरोध बड़े नहि केलियै। जब तक हमर समस्याके समाधान हो तऽ हम नीति कार्यक्रममे हम माने अड़ाँगा लगायब, ओहिमे हम एहिके अगाडि हम न बढ़ऽ देब। एहिके विषयमे एको बेर अहाँ सब बात उठेलियै?
नहीं, केला नहीं उठेली कि समझौता त 7 गते भेले छलै।
अहूँके लोभ रहै जे फेर बजट न अतै तऽ फेर हमहूँ सब कहाँसँ हम बजट सब चलायब।
ऊ रहै, तकर बाद जनता के काम बजेट आबे वाला बजेट में अवरोध कैला करू से बात रहे। तऽ हमरा तऽ नहीं मालूम रहे ने जे बजट वक्तव्य हमरा ओ रोकि देत कहि कऽ। हम तऽ सहमति आ समझौता भेल छलै जे समझौतामे तऽ नगर प्रमुख जी आ कार्यकारी तऽ अपने सिग्नेचर करने छलखिन जे अबको दिनदेखि मर्यादित रूपले र उपप्रमुखको अर्थ जुन कार्यक्षेत्र छ त्यसमा हामीहरू काम गर्ने, गराउने, कार्य गर्न दिने र गराउने के सम्झौता त ऊ अनुसार भेल छलै। तऽ हम तऽ ओहि अनुसार गेलियै ने ओहि कार्यक्रममे। तऽ हमरा पत्रचारो आयल छै, हमरा तऽ पत्र मेल मार्फत एलै, पत्र पठायल गेलै मर्यादित उपस्थितिके लागि, नगर सभाके उपस्थितिके लागि हार्दिक अनुरोध छ कहि।
पत्रमे की रहै लिखल? ओ नगर सभाके जे तैयारी भेलै, माइनर सब तऽ तैयारी भेलै, तऽ ओहिमे अपनेके बोलायल न गेल रहै?
नहि, नीति तथा कार्यक्रममे हमरा नहि बोलायल गेल रहै, ओ छलफलमे नहि बोलायल गेल रहै।
ओहि माइनटमे अपनेके सही है कि नहि?
नगर सभाके दिन आइ नगर कवर हलमे आइ कार्यक्रम छै, एहिमे उपस्थिति होइके छै कहि कऽ ई पत्र आयल छलै हमरा लग।
बेसीसँ बेसी मेयर उपमेयरमे सब जगह ई समस्या सब होइ छै, एकर मूल कारण अभी तक ना आयल।
कथू नहि छै अपनेके बुझैवला बात छै। अपन अपन कार्यक्षेत्रमे काम करतै तऽ कोनो विवाद नहि होतै, या जब कार्यक्षेत्र हस्तक्षेप हेतै तऽ ओ विवाद। मान सम्मान तऽ सबके चाही ने, मेयरोके चाही, उपमेयरके चाही। उपमेयर तऽ नहि चाहैत होतै जे हम मेयरके कलम चलाबि कऽ, उपप्रमुखके थाहा ने जे हमर अधिकार क्षेत्र ई छै या कानून हमरा एतबे लिमिट काम देने छै, ओहि काममे अइएको अपने सब।
अहाँ सबके सबसँ बड़का समस्या हमरा बुझाइए एहिठाम भऽ सकै छै कि बजट बाँट फाँटमे दुनू गोराके अहाँ सबके बात नहि मिलल, अध्यक्षके आओर उपाध्यक्षके बात न मिलाके कारण बुझाइए एते बड़का समस्या उत्पन्न भऽ गेलै।
आरो पालिकाके हम जिम्मा नहि लऽ सकै छी, लेकिन गौशाला नगरपालिकामे हमर बात, हम अपन बात रखब तऽ हम जे नगरके योजना छै विशेष हमरा ओहिमे विवाद छै, नगरके पारदर्शितामे हमर विवाद छै। जे बजेट आयल छै नगरपालिकामे जनताके लेल ओ फील्डमे जाइके चाही और ऊपर पारदर्शिता रूपसँ काम होइके चाही आ बजटके सही सदुपयोग होइके चाही। एते मात्रे हमर अड़ान छै, आरो किछु नहि छै। हमरा अहाँ एते परसेन्ट योजना दू आ हम योजना चला के आइ तक लके कोनो नहि अपनेके प्रमाण भेटत आ नहि ओहि अपने कहल जाके पता लगा दू जे ओ प्रमुख ई माग केने छै कि अपने सब जोरे प्रमुखो जी से।